चैत्र 18 गते तत्कालीन
सभा
सभामुख आदरणीय
सुभाष चन्द्र।
सुभाष चन्द्र नेम्वाङबाट हामीले यो रेडियो गोर्खाली 106 मेगाहर्जको विधिवत रूपमा स्थापना गरेका थियौँ। यही दिनलाई सम्झना गर्दै आज आठौँ वार्षिक उत्सव हामीले मनाउन गइरहेका छौँ। यो वर्षको 2074 सालको वार्षिक उत्सव हामीले 3 दिन मनायौँ। पहिलो दिन जुन चैत्रको 16 गते सम्पूर्ण आदरणीय दाजु दिदीबहिनी र हाम्रा सम्पूर्ण नागरिक समाजका आदरणीय व्यक्तित्वहरूसँग सरसफाइ, बृहत सरसफाइ भनौँ न, यहाँबाट रेडियोबाट सृजना चोकसम्म गरेर हामीले सम्पन्न गऱ्यौँ। त्यसै गरी चैत्र 17 गते जुन हिजोको दिनमा उद्योग वाणिज्य सङ्घको हलमा हामीले गोर्खाली लोकतारा जुन एउटा लोकगीतलाई संरक्षण गर्नुपर्छ र रेडियोको मर्म भनेको गीत र समाचार मात्र प्रसारण गर्नु होइन, यसले पनि एउटा संस्कारलाई जोगाउनुपर्छ भन्ने मान्यता राखेर हामीले त्यो कार्यक्रम पनि सम्पन्न गरेका छौँ। त्यो कार्यक्रम सम्पन्न गरिसके पछाडि हाम्रो आजको जुन मुख्य हाम्रो जन्मोत्सव हो, यसलाई हामीले सानो केक काटेर हामी एकदमै नजिक, सबैजना नजिक हुनुहुन्छ, भाइ यहाँलाई स्वागत छ, सबैजना हाम्रो आफन्त हुनुहुन्छ, आफन्तहरू बिच रहेर हामीले यो सानो केक काटेर यो शुभकामना साटोसाट गर्ने उद्देश्यका साथ यहाँहरू सबैजनालाई हामीले निमन्त्रणा गऱ्यौँ। हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू सबैजना यहाँ आइदिनु भएको छ। यहाँहरू सबैजनालाई म स्वागत गर्दै म खिमा गुरुङ, गोर्खाली रेडियो 106 मेगाहर्जको म स्टेसन म्यानेजर र म कार्यक्रमलाई सानो औपचारिकतातर्फ लैजान यहाँहरूप्रति अनुमति चाहन्छु। छोटो रूपमा म आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन गोर्खाली रेडियो 106 मेगाहर्जका अध्यक्ष आदरणीय दिदी शशि तुलाचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनका लागि माननीय प्रदेश सभा सदस्य आदरणीय दिदी गोर्खाली रेडियो 106 मेगाहर्जको पनि पूर्व अध्यक्ष हुनुहुन्छ मिना गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गोर्खा कम्युनिटीका अध्यक्ष, त्यसै गरी यो गोर्खालीहरूको एउटा अभियन्ता हुनुहुन्छ आदरणीय मामा मेजर लक्ष्मी प्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी नागरिक समाजका नवनिर्वाचित संयोजक हुनुहुन्छ विष्णुहरि अधिकारीज्यूलाई पनि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सामाजिक अभियन्ता हुनुहुन्छ हामीसँग यति बेला आदरणीय दाजु रामबहादुर पौडेल, उहाँको प्रेरणा नै हामी यहाँसम्म आइपुगेका छौँ। त्यसैले उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला एकैछिन है, हजुर बहिनी आउनुभयो, सुरु भयो, बोल्दैछु म, माफ गर्नुहोला। त्यसै गरी जुन हामीले हिजोको कार्यक्रमलाई मुख्य रूपमा सहयोग गर्नुहुने आदरणीय दिदी मुख्य प्रायोजक हङकङ ब्युटी इन्स्टिच्युट र क्लारा इन्टरनेसनल कलेज, त्यसै गरी युनिसेक्स सैलुन मिड टाउन मुख्य प्रायोजकको रूपमा रहेर सहयोग गर्नुभयो दिदी। साथै सहप्रायोजकमा सहयोग गर्नुहुने आदरणीय दाजु समाजसेवी हङकङ निवासी हुनुहुन्छ, यहीँ भूपी शेरचन मार्ग बस्नुहुन्छ, उहाँ घर थाई घर यहाँ हो र अहिले हङकङमा बसोबास गर्नुहुन्छ आदरणीय दाई दुर्गा गुरुङ मिलनलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहप्रायोजकमै हुनुहुन्छ मेरो आनन्दीय मित्र हुनुहुन्छ कुलमाया छेत्री पौडेल, त्यसै गरी पदमबहादुर छेत्री पौडेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मिडिया हरेक या हामीले गरेका गतिविधिहरूलाई मिडियाबाट ठाउँ ठाउँमा पुर्याउने यो सहयोगको लागि आदरणीय दाजुहरू मणि गुरुङ, त्यसै गरी महेन्द्र गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो गोर्खाली रेडियो 106 मेगाहर्जकै सदस्य हुनुहुन्छ मेजर प्रेम थापाज्यू, उहाँ पोखरा फाइनेन्सको डाइरेक्टर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। म कति पनि ढिला नगरिकन रेडियो परिवार आदरणीय मामा देवबहादुर गुरुङ कोषाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो एकदमै शुभचिन्तक दाजु तुलबहादुर सुबेदार मेजर तुलबहादुर गुरुङ, त्यसै गरी माछापुच्छ्रे क्लबका दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु यथास्थानमा आसन ग्रहणको निमित्त। त्यसै गरी हाम्रो घारीपाटन आमा समूहका अध्यक्षज्यू हुनुहुन्छ पार्वतीज्यूलाई पनि, पवित्रज्यूलाई पनि आसन को लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ड्यामसाइड टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ शिवमाया श्रेष्ठज्यू बहिनी, यहाँहरू सबैजनालाई म यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी हामीसँग मैले अलिकता हाम्रो यो परिचय नभएको हुनाले मैले सबैको लागि म यति भन्दैछु। र रेडियोको संयोजक, कार्यक्रम संयोजक हुनुहुन्छ भाइ खेम सुवेदी, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै आफ्नो केही हजुर सुमन छ, ए हजुर सुमन छ हामीसँग यति बेला, प्राविधिक हुनुहुन्छ, समाचार वाचन गर्नुहुन्छ।
उता भाइलाई बिर्स्यो। ए सुमन रहेछ।
त्यसै गरी उहाँले कार्यक्रम पनि साहित्यिक कार्यक्रम चलाउनुहुन्छ। स्वरको धनी सुमनलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दै दिदी, आदरणीय दिदी प्रमुख अतिथिको रूपमा राख्नु भएको छ। आजको दिन यो सुखद दिनमा माननीय दिदीबाट हामीले केही शब्दहरू सुन्न हामी आतुर छौँ। त्यसैले दिदी
होइन।
मामा के भन्ने, हामी छोटो राख्ने शुभकामना।
थोरै शुभकामना दिनुहोस् उहाँलाई, दिनुहोस् अलिअलि बोलिहाल्छ।
ए हुन्छ हुन्छ हुन्छ, हस् हस्।
बडा आवाज खड्किरहेको।